जङ्गलमा जानेछ र आउने क्रम जारी रहेको छ। यहाँ
खाजा बोक्ने जति चाहिँ अगाडि लगिदिनु न।
तल बस्नेहरू सबैजना आइहाल्नु प्लिज। कुराहरू टाकटुक बोकिहाल्ने है, हो यसरी। ए केही छैन, फेरि आउनुपर्छ है। अनि हो बिरुवा पनि बोक्नु, बिरुवा पनि रोप्नुपर्छ पर कता कता है। भयो भयो, पर्दैन, त्यहीँबाट निकाल्दा हुन्छ। बिरुवा पानी पानी त्यतिकै नजानु है, कोही पनि त्यतिकै नजानु है, पर पुगेर फेरि आउनुपर्छ। फेरि आउनु है, मान्छे फर्केर आउनु है, सामान लानुपर्छ थुप्रो, अरू चामलहरू छ, बोराको बोरा।
श्रमदाताहरू औजार लिएर जङ्गलतिर जाने क्रम रहेको छ, जारी छ। त्यो बगरैभरि पारी देख्न सकिन्छ यसरी यो देश बनाउने हातहरू, देश बनाउने श्रमदाताहरू त्यसरी एकजुट भएर श्रमबार शनिबार त्यसरी लागिरहेको छ। र यो पारिपट्टि कोकाहाबाट ल्याएको पानी पाइप अन्डरग्राउन्ड गराउनको लागि यो जङ्गलमा रहेको छ। लगभग 42 किलोमिटर गाड्नु पर्नेछ जमिनमुनि।
पारी पुगेको मान्छेहरू फेरि फर्किनु होला सामान राखिराखेर।
त्यसैले यो माथि मेलो हुनसक्छ यो जङ्गलमा। मेयर हर्क साम्पाङको नेतृत्वमा सुरु भएको यो श्रमदान आज पनि निरन्तर रूपमा चलिरहेको छ।
ल बिरुवा पनि लानु होला दिदीहरू, सबैजनाले बिरुवा पनि लानु होला प्लिज। ऊ त्यहाँ पर छ है।
औजार लिएर जङ्गलतिर श्रमदाताहरू, कमिलाको ताते झैँ श्रमदाताहरू सामान बोकेर जङ्गलतिर लागे।
हो त्यो पानी बोक्नु, फेरि आउने, केही छैन। रित्तो कोही पनि नहिँड्नु, पानी पुगेर पनि फेरि सामान लिन आऊ। सकेको काम गर्नै पर्छ। हस्याङ र फस्याङ, स्यास्या र फ्या फ्या हुनै पर्छ, असिन पसिन है हुनै पर्छ। बिरुवा बोकौँ, बिरुवा है, हो यसरी सकेको ट्याक्क जाने। यो पारी शीतलमा बस्नेहरू सबै यता आउनु,
ल यसरी श्रमदाताहरू यो सर्दु खोला
पारी शीतलमा बस्ने सबैजना आइदिनु होला।
धरान बजारको पश्चिमपट्टिको खोलामा यसरी श्रमदाताहरू देख्न सकिन्छ।
चामलको बोरा बोक्नुपर्छ अलिअलि।
दाइ नमस्कार, नमस्कार।
नमस्कार।
आज हामी कहाँ कहाँ कुन एरियामा काम गर्छौँ?
यो काभ्रे खोला सिम्पुले खोलाको एरिया, तर मेलो चाहिँ उता छ। अब यहाँबाट उता जाने कि यता जाने थाहै भएन।
ए यहाँदेखि दुईतिर जोडिएको छैन।
जोडिएको सँग परै छ नि मेलो त। यहाँबाट सुरु गऱ्यो भने पर पुगिँदैन, यता गयो भने यता पुगिँदैन।
ए यो बिचमा रह्यो, अरू बिचदेखि सुरु हुने भयो आज काम?
बिचदेखि अब सुरु गर्ने भन्ने निर्देशन भए, तर यो बिचबाट सुरु गऱ्यो भने चाहिँ अलिक अप्ठ्यारो होला जस्तो लाग्छ मलाई चाहिँ। अब हामी सानो मान्छे भनेको कुरा सुन्दैन।
हो, भनेपछि पर पुगिन्छ होला आज?
पर यहाँबाट तल, यो तल हाई टेन्सनबाट हिँडेर गएर पुगिन्छ पर, त्यहाँबाट जाउँ भनेर भनेको थिएँ मैले। यतैतिरको अब खोइ के भन्ने कुरा भयो, मेरो साहबले त्यो भन्नुभयो, जे अब जे भन्नुहुन्छ त्यो निर्णय मान्नु पर्ला।
यतादेखि निस्क्यो भने यता गयो भने त अनि सानो फ्याक्ट्री पनि नजिकै होला, पुगिँदैन।
पुगिँदैन, 2 शनिबार लाग्छ, टाढो पर्छ त।
ए
हामी यतैको नजिकको मान्छे भएको कारणले थाहा छ कि टाढो पर्छ त। त्यसै कारणले त्यो गरौँ, अब जे भन्नुहुन्छ त्यो निर्देशन मान्नै पऱ्यो होइन, त्यो जस्तो लाग्छ है।
हुन्छ।
ल ल।
ल श्रमदाताहरू खोला तर्दै यहाँ रस्साकसी सर्दु खोला, सर्दु खोला निकै बढेर आएको छ यतिखेर। श्रमदाताहरू यसरी खोलैभरि देख्न सकिन्छ। लाँदैन तपाईँलाई खोलाले? ओहो ल तर्नुहोस् तर्नुहोस्, कसरी तर्नुहुन्छ? ओहो ल श्रमदाताहरू यसरी। ओहो ल बाटामा हाम्रो नाना खोला तर्दै हुनुहुन्छ। लान्छ है नाना, लान्छ लान्छ। ल सकिन्छ। आजको श्रमदाताहरू सयौँको सङ्ख्यामा यो बगरमा देख्न सकिन्छ। यो खोला तरिरहेको छ र तर्ने क्रम जारी रहेको छ, तार्ने क्रम जारी रहेको छ। यहाँ श्रमदाताहरू धेरैभन्दा धेरै आज उपस्थित रहेको छ, तर पनि आज यो सर्दु खोलाले डिस्टर्ब गरिरहेको देख्न सकिन्छ।
आज यो दुःख र पीडा भोगेर हामीले कसो खेपेर भोको नाङ्गो तिर्खा गल्यौँ थाक्यौँ नभनिकन आज यो जन्माउने खालको परिस्थिति भयो। आज हातेमालो गरेपछि त किनभने के धेरै बेर काम किन गर्नु पर्दो रहेछ र, होइन? थोरै दिन बिहानदेखि बेलुकैसम्म काम गर्नु पर्दो रहेछ। एक घन्टा गर्दा पनि धेरै मान्छेले त कति हुँदो रहेछ कति हुँदो रहेछ, प्रलय पृथ्वी नै पल्टाउने रहेछौँ हामी।
यो सोच्नु भएको थिएन होला
यो सोचेकै थिएन। यो आज हामीले फेरबदल चाहिँ गर्ने हो भनेर हामी थालेका हौँ। पुरानाको खारिज नयाँको निर्माण गर्नुपर्छ। अब पुरानो व्यवस्थाले यो देशलाई अब चयन गर्दैन, देशलाई थाम्दैन, देशलाई टिकाउँदैन भनेर हामी लागि चाहिँ परेका हौँ। अब नयाँ व्यवस्था स्थापना गरेर सबै नेपाली पूर्व पश्चिम महाकालीसम्म, पूर्व पश्चिम महाकालीदेखि पश्चिम मेचीसम्मका नेपाली जनता जाग्यौँ भने अर्थ यो अर्थ र यो नियम यो कानुन बनेर जान्छ त। ल ल धन्यवाद। ल ल।
ल है श्रमदाताहरूलाई यसरी खानेपानीहरूदेखि लिएर खाजाहरूदेखि लिएर श्रमदाताहरूको लागि सबै यसरी व्यवस्था गरिएको देख्न सकिन्छ। पानीहरू र यो बगरैभरि हाम्रो श्रमदाताहरू, देश बनाउने श्रमदाताहरू हुनुहुन्छ। आउनुहोस्। आज चाहिँ भने औजारहरू, आजका औजारहरू। ल पारिपट्टि श्रमदाताहरू खोला तर्ने क्रममा आउँदै हुनुहुन्छ। ओहो ल आज सयौँको सङ्ख्यामा श्रमदाताहरू यसरी खोला तर्ने क्रममा खोला तर्दै हुनुहुन्छ। यो देश बनाउने हातहरू, देश बनाउने श्रमदाताहरू यसरी सर्दु खर्दु निशाने खोला एउटै खोलामा मिसिएको छ। यो आज अलिकति बढेर आएको छ जस्तो देखिन्छ र खोला तरेर आउने क्रम जारी रहेको छ।
यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरुमै अलिक फरक खालको बोली छ मेरो चाहिँ, कतिले चाहिँ लास्टमा धन्यवाद भन्छ, म सुरुमै धन्यवाद दिइहाल्छु होइन, युनिक टाइपको छ। सदा झैँ आज पनि हामी चाहिँ नि 81 5 महिना 1 गते भाद्र महिनाको 1 गतेको यो चाहिँ नि श्रमबार काम गर्न उपस्थित भएका छौँ। आजको हाम्रो काम भनेको चाहिँ नि कोका खोलाबाट जुन हामीले पानी ल्यायौँ त्यसको पाइप चाहिँ हामीले त्यतिकै यसो जमिनमा लडाएर ल्यायौँ। त्यसलाई चाहिँ सकेसम्म अब कति चाहिँ अलिकति भिर पाखामा छ, सकेसम्म हामीले के अरे अन्डरग्राउन्ड गरौँ, भूमिगत बनाऊँ, पुरौँ भनेर चाहिँ खाल्डा खन्ने काम हामी गर्छौँ। किनभने यो हिउँदमा जहिले पनि फागुन होइन चैत वैशाख जेठसम्म 4 महिना अत्यन्तै धेरै डढेलो लाग्छ, जसको कारणले गर्दाखेरि हामीलाई दाताहरूले दिएको विभिन्न ठाउँबाट चाहिँ नि दान गरेर चाहिँ नि सहयोग गरेर हामीले किनेको पाइपहरू लाखौँको क्षति हुने गर्छ। विगतमा मात्रै हाम्रो झन्डै झन्डै 16-17 लाखको यो साल मात्रै हाम्रो पाइप जल्यो। यता आगो लाग्छ, यता निभायो, परम लाग्यो भन्छ, फेरि पर निभायो, फेरि परम लाग्दैछ है भन्छ। अनि यो अब अल the way यत्रो राउन्डमा कहाँ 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 आगो लाग्छ भन्छ। एकछिन एकछिन 2 मिनट 2 मिनट है। र हामीले चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि त्यो आगोले हाम्रो पाइप नजलाइदियोस् भन्न खातिर चाहिँ त्यो कोकाबाट ल्याएको पानीको पाइपलाई पुर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। कति नयाँ पहिलोचोटि पनि आउनुभएको होला होइन, कहिले यो कोकाको थुप्रै श्रममा पनि आउनु भएको छ होला। सबैजना सबै खालको सबै ठाउँबाट आउनुहुने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले आज दुई खालको काम गर्छौँ। मेजर काम हाम्रो त्यही हुन्छ। अर्को चाहिँ यो केही बिरुवा ल्याएको छौँ, यो बिरुवा पनि फेरि रोप्नै पर्ने अरे भन्ने खालको यहाँ याचना त्यो खालको अनुरोध पनि छ। यसो भएको कारणले यो बिरुवाहरू यसो यतातिर होइन रोप्दाखेरि पनि हुन्छ। अनि मेजर हाम्रो काम चाहिँ हाम्रो त्यो के अरे कुलो बनाउनेमै हाम्रो चाहिँ लाग्ने छ। हामीसँग औजारहरू छन्, बेल्चा छ, कैँची छ, विभिन्न औजारहरू छन्। ती औजार हरेक मान्छेको हातमा एउटा औजार हुनु जरुरी छ। र त्यो औजार चाहिँ हामीले जङ्गलमा छोडेर आउँदैनौँ होइन। धेरै जस्तो केसमा प्रत्येक हप्ता नै जङ्गलमा केही न केही औजार हाम्रो छोडिने गर्छ। यसपालि त्यस्तो नहोस् है। म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, किनभने हामीले यो बोकेको औजार पनि कोही कसैले किनिदिएको छ, हामी आफैले पनि बनाएका छौँ, त्यसको पनि कुनै मूल्य हुन्छ। त्यो मूल्य सहितको औजारलाई चाहिँ हामीले साह्रो बोल्दा त बुझिँदैन नि त, त्यो औजारलाई जङ्गलमा हामी छोड्दैनौँ आज है। ज्यान जाला औजार छोडिँदैन भने जस्तो पक्रेर बसेको बसेको बसेको। र औजारले रेस्ट पाउनु भएन होइन। दिनमा अरू पनि श्रमदाताहरू आउनुहुन्छ होइन, औजारले रेस्ट पाउनु भएन, चलेको चलेकै गर्नुपर्छ। हामीसँग केही झम्पलहरू छन्, गैँतीहरू छन्, हामी सबै गैँतीहरू ल्याएका छौँ होला दिनेशजी। दिनेशजी हामीले सबै औजार ल्याएका छौँ होइन त, गैँती सैँती सबै कुरा ल्याएका छौँ है। बेल्चाको काम हुन्छ, गैँतीको काम हुन्छ, झम्पलको पनि काम, सबै खालको काम हाम्रो हुन्छ। हामी खन्दाखेरि होइन, राम्रो सुन्नु है, माथि अब भिरतिर भिरपाखामा अब यो यस्तो ब्रिफिङ दिन भ्याइँदैन, त्यो अट्दैन नै मान्छे होइन। त्यसले गर्दाखेरि खन्दाखेरि हामीले त्यहाँ पनि अब देखाउनु चाहिँ निस्केको माटो चाहिँ तलतिर फाल्छौँ, निस्केको माटो तलतिर फाल्छौँ। अहिले हामी खनेर पुर्दैनौँ, किनभने अर्को पाइप आइसकेपछि फेरि उ गरेर मात्रै पुर्ने हो, अर्को पनि पाइप हामी ल्याउँछौँ। त्यसले गर्दाखेरि अहिले खाल्डा खन्छौँ, निस्केको माटो तलतिर फाल्छौँ, माथितिर फाल्दैनौँ। खन्दाखेरि 1 फिट 1.5 फिट होइन, सके त 5 फिट खन्दा पनि हुन्थ्यो।
तर त्यस्तै छ हैन, सकिँदैन होला। 1 फिट 1.5 फिट चाहिँ थोरैमा खन्नै पर्छ, पछि फेरि त्यसलाई अलिकति हामीले सच्याएर काम गर्नेछौँ। यो चिज हो। र अब धेरै कुरा छैन, त्यहाँ सेफ्टी ब्रिफिङ जस्तो हो यो होइन। हामी सँगै जान्छौँ, सँगै आउँछौँ होइन। त्यत्रो ठुलो घना जङ्गल त होइन यो होइन, बाघ भालु पाउने जङ्गल त होइन, तर अलिकति उ छ बानी नहुने मान्छेलाई, त्यसले गर्दाखेरि साथीहरू कता छन्, अब कोसँग आएकोसँग नै लगभग लगभग होइन सँगसँगै भएर श्रम गर्छौँ र जान्छौँ अनि आउँछौँ पनि है। भरे भरे एकछिन पानी पनि पर्छ होला होइन, अलिअलि भिजिन्छ पनि, छाताहरू पनि बोक्नु भएको होला होइन, छाताहरू बोक्नु भएको होला, रेनकोटहरू पनि होला, पानी पर्न सक्ने स्थिति पनि छ बर्खा मास हो।
गइसक्यौँ त।
हाम्रो किचन टोली यहाँ बस्छ, केही थोरै मान्छे मात्रै किचन टोलीमा बस्छन् होइन।
अँ हो।
सधैँको हाम्रो टोली छँदैछ हाम्रो शिव दिदीको उसमा, हामी अरू चाहिँ श्रममै जान्छौँ।
अँ, थुप्रै हुनुहुन्छ। अँ, यहाँ हलैमा अब यहाँबाट एकछिन आउनु, ब्रिफिङ हुँदैछ।
यो चिज छ, थुप्रो कुरा भन्यो होला र
ल ल।
हामी पुरा समय श्रम गर्छौँ, पुरा समय श्रम गर्छौँ है। अब भन्दा भन्दा 10 बजिसक्यो होइन, पर बोल्नुपर्ने यता गर्नुपर्ने, 10 बजिसक्यो, कामै सुरु भएको छैन। आज चाहिँ अत्यन्तै ढिलो भइरहेछ, तर जति नै ढिलो भए पनि हामी हाम्रो श्रमको राष्ट्रिय गान छ, श्रमदानको राष्ट्रिय गान सुन्नु भएको छ, त्यो गाउँछौँ, भरे नाच्छौँ पनि, तर अस्ति माथि पाखामा कसरी नाच्ने होला र। माइला दाई नाच्नुहुन्छ हाम्रो, कता हुन्छ, हात उठाउनु त, हात उठाउनु न। हाम्रो माइला दाई, फेमस माइला दाई, सर्दुको भेलमा नाच्ने मान्छे। मेरै छेउमा बस्नु है तपाईँ, भरे माथि नाच्नु पऱ्यो। त्यो छ। र अहिले चाहिँ हामी हाम्रो श्रमदानको राष्ट्रिय गान भन्दा पनि हुन्छ होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउँछौँ, एउटा नारा पनि लाउँछौँ अनि हामी काँधमा बोकेर यता जान्छौँ है। ल सुरु गरौँ त।
पुल तलतिर भन्नुहोस् न, पुल तलतिर भन्नुहोस् न।
सबैले गाउँ सबैले गाएको छैन होला हौ, लाजले। सबैले गाएको छैन जस्तो लाग्यो, लाजले। लाज लाग्यो? लागेन। काम गर्नु के को लाज होइन?
गाउँदै हुनुहुन्छ? सबैले गाउनुहोस् है।
यही देशको ढुङ्गा, यही देशको माटो होइन, यही देशमा हामीले कर्म गर्ने, यही देशलाई के अरे बनाउने, यही देशलाई फलाउने फुलाउने। श्रम रोपी लह लह फलाउ यो देश। श्रम रोप्नका लागि आज हामी उपस्थित भएका छौँ है। यहाँ कोही कसैले बोलाएर आएको होइन है, हर्क साम्पाङले बोलायो अथवा कोही कसैले बोलायो अनि आयो भन्ने होइन। यो एकछिन, यो हामीलाई देशले बोलाएर हामी आएका छौँ, समयले बोलाएर आएका छौँ, हाम्रो आवश्यकताले बोलाएर आएका छौँ है। यो देश हामी सबैको हो, यो देशलाई बनाउने जिम्मा हामी सबैको हो, यो देशको माया हामी सबैलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि हामी उपस्थित भएका छौँ। हामी श्रमदाता हौँ, श्रमदाता है, श्रमदाता हौँ। श्रमले बनाउँछौँ यो देशलाई, पसिनाले भिजाएर यो देशलाई हामी सिन्चित गर्छौँ र फलाउँछौँ फुलाउँछौँ। म हुँ श्रमदाता। सबैले भनेन, लजायो लजायो। एकछिन एकछिन एकछिन, त्यो एकछिन त्यो खाजा छोडिदिउँ, खानु पो लजाउँछ, भ्रष्टाचार गर्नु पो लजाउने हो होइन, बेइमानी गर्नु ठग्नु पो लाज हुनुपर्छ। तर नेपालीहरू होइन, काम गर्नु चाहिँ लजाउनु पर्ने हो। म हुँ श्रमदाता, सबैले भनेको छैन, उता पारिपट्टि भनेकै छैन। म हुँ श्रमदाता, कि बुझेन कि? म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, सबैले भनेकै छैन। हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो नाराले भने जस्तो हो। ऐना हेर्दाखेरि कसलाई देख्नुहुन्छ हो? त्यसो भने तपाईँ खुद यो देश बनाउने मान्छे, अरू कसैको आशा हेर्नुभयो भने तपाईँले धोका पाउनुहुन्छ है। हर्क साम्पाङले बनाइदिन्छ, को कसले बनाइदिन्छ, बालेनले बनाइदिन्छ, रवि लामिछाने खै के के भन्ने थुप्रो छ है। उनीहरूले बनाइदिँदैन देश। देश बनाउँछ त सिर्फ ऐनामा हेर्दा जो देखिन्छ त्यसले बनाउँछ है। अरूको आशा हेर्नु भनेको धोका पाउनु हो। त्यो जाँगर छ तपाईँसँग, त्यो जोस तपाईँसँग छ, यो देश तपाईँको हो, यो देशलाई बनाउने हो तपाईँले। त्यसो भने त्यही जोसका साथ अब हामी श्रमतिर लाग्छौँ। अगुवाई गर्ने साथीहरूले चाहिँ अगुवाई गरिदिनु होला। र यहाँनिर के अरे खाजा पानीको कुराहरू पनि हुँदै थियो, अघि मैले अलिकति रोकिदिएँ होइन, त्यसो गरौँ। र केही मानिसहरू यहाँ यतातिर होइन वृक्षारोपणमा लाग्नुहोस्, अलिक ठुलो भिड चाहिँ मतिर आउनुहोस् है, त्यस्तो छ। र यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यति नै राखेँ है त। ल ल अब मेलो होइन लागौँ। सबैको हातमा बेल्चा र गैँती, झम्पल र खोइ के के जति